माधब कुमार नेपालको जन्म वि.सं. २००९ फागुन २६ गते रौतहट जिल्लाको गौरमा एक उच्च ब्राह्मण कुलमा भएको हो। उनका पिताको नाम मंगलकुमार उपाध्याय र आमाको नाम दुर्गादेवी उपाध्याय हो। उनी तीन दाजुभाइमध्ये जेठो हुन्। वि.सं. २०२२ सालमा वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा भर्ना भए। राजनीतिमा आउनुअघि उनले बैंकमा जागिर पनि खाएका थिए। १३ वर्षको उमेरदेखि नै राजनीतिमा लागेका नेपालले वि.सं. २०२६ सालमा कम्युनिष्ट पार्टीको सदस्यता पाए। वि.सं. २०२८ सालमा संगठन विस्तारका लागि काठमाडौँ आए। नेपाल सन् १९९३ देखि नेकपा एमालेका महासचिव भए। उनमा माथिल्लो सदन राष्ट्रिय सभाको प्रतिपक्षी दलको नेताको अनुभव पनि छ। उनी त्रिभुवन विश्वविद्यालयबाट वाणिज्यमा स्नातक हुन्। उनलाई नेपाली, हिन्दी, मैथिली र अंग्रेजी भाषाको राम्रो ज्ञान छ। सन् १९९१-९३ अवधिमा विभिन्न अन्तर्राष्ट्रिय गोष्ठी वा सम्मेलनमा नेपालले भाग लिएका थिए। सन् १९९०मा नेपाल संविधान सुधार सुझाव आयोगका सदस्य थिए भने त्यसपछिका २-३ वर्षमा राष्ट्रिय विकास परिषद र राष्ट्रिय जलस्रोत विकास परिषदको पदेन सदस्य भए। नेपाल सन् १९९३मा नेकपा एमालेको विदेश मामिला विभागका प्रमुख थिए। त्यस्तै केही वर्षअघि नेकपा एमाले स्थापना गरेको प्रथम संसदीय निर्वाचन समितिका संयोजक पनि भए। नेपाल सन् १९९०मा संयुक्त वाम मोर्चाको सदस्य र सन् १९९१मा नेकपा एमालेको केन्द्रीय संगठन समितिका पोलिटब्युरो सदस्य थिए। सन् १९७८मा उनी नेकपा मालेका संस्थापक सदस्य र पोलिटब्युरो सदस्य थिए। नेपाल सन् १९७६मा राजनैतिक अभियोग राजकाज अपराध ऐन अन्तर्गत २ वर्ष कारावासमा परेका थिए। उनी सन् १९७५मा समन्वय केन्द्रका संस्थापक सदस्य, १९७१-७४ अवधिमा नेपाल क्रान्तिकारी संगठन माले मोरङको जिल्ला सदस्य र १९७०मा वीरगञ्ज STR. कलेजमा स्वतन्त्र विद्यार्थी संघको विधान मस्यौदा समितिका सदस्य थिए।